यो महिलाहरूमा नि बढी मात्रामा देखिने क्यान्सर चाहिँ कुन कुन हुन् डाक्टर साहब?
बढीमा त अब हाम्रो नेपालको डाटा हेर्ने हो भने नम्बर 1मा क्यान्सर सर्भिक्सै छ। त्यसपछिबाट ब्रेस्ट क्यान्सर हुँदै अरू क्यान्सरहरू छन्। क्यान्सर सर्भिक्सको चाहिँ अघि पनि हामीले कुरा गरिसक्यौँ। क्यान्सर सर्भिक्सको चाहिँ नि पहिले थाहा पाउने हामीसँग उपायहरू छन्, स्क्रिनिङ टेस्टहरू छन्। र त्यसपछिबाट अर्को चाहिँ नि पाठेघर सम्बन्धी, पाठेघर सम्बन्धी पाठेघरको भित्र त इन्डोमेट्रियम भन्छ, इन्डोमेट्रियमको क्यान्सर पनि हुनसक्छ। त्यो इन्डोमेट्रियम क्यान्सर धेरै जसो चाहिँ नि 40 वर्षको हाराहारीको मान्छे अथवा त्योभन्दा बढीको मान्छे अथवा महिनावारी सुकेपछि फेरि ब्लिडिङ हुने मान्छेहरूमा चाहिँ बढी देखिन सक्छ।
यो इन्डोमेट्रियम क्यान्सर भनेको
इन्डोमेट्रियम भने पाठेघरको भित्रको तहको क्यान्सर।
ए हजुर।
अनि त्यस्तोमा चाहिँ नि त्यो क्यान्सरमा चाहिँ बेसी रगत बग्ने हो, लामो समय रगत बग्ने अथवा हेभी हुने, चोक्टा चोक्टा जाने हुन्छ।
त्यो चाहिँ ब्लिडिङ सुकेकोलाई पनि हुन्छ?
हुन्छ। त्यसका महिनावारी सुकिसकेपछि कसैको ब्लिडिङ हुन्छ भने त्यसलाई एबनर्मल मान्छौँ।
सुकिसकेर पनि कसै कसैलाई चाहिँ अब सुको अनि 6 महिनामा 1 वर्षमा पनि देखिन्छ भन्नुहुन्छ नि, त्यो चाहिँ के हो? त्यो पनि त्यो हुन सक्छ?
महिनावारी सुक्यो भन्नलाई हामीले चाहिँ नि 40 वर्षदेखि 50 वर्षको उमेरमा 1 वर्षसम्म मिन्स भएन भने महिनावारी सुक्यो भन्न मान्छौँ। र 1 वर्षसम्म नभएर महिनावारी सुक्यो भनेर भनिसकेपछि फेरि ब्लिडिङ हुन्छ भने त्यो चाहिँ एबनर्मल हो।
त्यसमा चाहिँ ब्लिडिङ कस्तो, एकदमै धेरै ब्लिडिङ भयो भने डराउने कि सामान्य हल्का
नै रगत देखियो भने आउनुपर्छ त्यो त।
हो?
त्यो चाहिँ नि हुनु हुँदैन भन्छौँ कि
भनेपछि महिनावारी सुकेपछि ब्लड देखियो भने
आउनुपर्छ।
ए।
त्यसमा चाहिँ नि क्यान्सर छ कि छैन त्यो चाहिँ हेर्नै पर्छ। अरू कारणले गर्दा नि हुन्छ, तर क्यान्सर छैन भनेर पक्का चाहिँ गर्नुपर्छ।